अब बाबै रक्सी खाने अनि छोरालाई अब ढुङ्गा पछारेर मारिदिन्छु भन्ने सानो नानीलाई अनि त्यस्तो शब्द बोलेर रहेछन्।
सानो नानीलाई त्यस्तो शब्द नि बोल्नु भएछ?
अब त्यो भनौँ न त्यहाँ छिमेकीहरू साथीभाइहरू त्यहाँ बुझाएर त्यस्तै भन्थ्यो, ललिता बहिनीले त्यसै भन्थिन्। कपुरसँग पनि कुरा भयो अस्ति, अब राम्रै कुरो गर्यो, बडा अब म पैसा सैसा पठाइदिन्छु, म आफै आउँछु भनेको छ। अब कपुर बमको म आमालाई पनि के भन्छु, म हिजो हजुरसँग कुरा भएको थियो मेरो, अस्तिको दिन भएको थियो।
कहिले भएको कुरा? के भन्नुभयो?
अस्तिको दिन अब म कुरा भएको थियो हजुरसँग, हजुरले अब कपुरलाई पठाइदिन्छु भन्नुभएको थियो, छिटै गरी पठाइदिनु होला। बड्डाले भनेको कुरा त कमसेकम मान, उहाँ त हरेक कुरा मान्थे त, तेरो लागि त साले 10,000 मान्छेसँग लडेको होइन म त्यहाँ, सबैले साइडबाट निकाल भन्दाखेरि पर्दैन, मेरो साइडमा म लान्छु भनेर भनेको होइन, मैले लिएर आएको होइन। त्यही मनन गरेर आइज भाइ जाउँ सँगै, दुईजनाले ले, त्यो बुइनलाई पनि ले, जेठी बुइनलाई पनि ले, अस्ति रुँदै थियो फोनमा, लिएर आइज, दुइटालाई लिएर हिँड्न, मिलाएर गरौँ न कुराकानी, मिल्दा सबै थोक हुन्छ। अब यहाँसम्म त आइहाल्यो त।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा हामीले कपुर बम र ललिता परियारको विषयमा आज यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरूले फ्रेममा देख्नुभएका व्यक्तिलाई तपाईँहरूले चिन्नुहुन्छ। उहाँ चाहिँ कतारमा कपुर बमसँगै भनौँ न काम गर्ने अथवा कपुर बमको चाहिँ सुपरभाइजर हुनुहुन्छ र उहाँले चाहिँ कपुर बमलाई झापड पनि लगाएको छु ललिता बहिनीमाथि चाहिँ उसले त्यस्तो व्यवहार गरेको कारणले भनेर यहाँभन्दा अगाडि मिडियामा बताइ पनि सक्नु भएको थियो। र अहिले भर्खरै मात्रै ललिता परियारलाई चाहिँ आफ्नै बुबाले चाहिँ घरबाट निस्केर गइहाल अथवा झुन्डिएर मर भन्ने खालका चाहिँ गाली गलोज गरेको भनेर चाहिँ ललिता परियार चाहिँ अहिले माइत छोडेर बिर्तामोडमा आएर बस्नु भएको छ। यही विषयमा उहाँले पनि जो सन्देश चौधरी हुनुहुन्छ उहाँले म आफ्ना कुराहरू राख्छु भनिसकेपछि अहिले हामी उहाँलाई मिडियामा लिएर आएका छौँ। हामी ढिलो नगरी उहाँलाई स्वागत गर्छौँ। नमस्कार तपाईँलाई, हजुरको परिचय भनिदिनुहोस्।
नमस्ते हजुर, मेरो नाम सन्देश चौधरी हो।
हजुर, अहिले जुन यो भनौँ कपुर बम र तपाईँ भनौँ सँगै हुनुहुन्थ्यो काठमाडौँमा, काठमाडौँ भन्दा चाहिँ कतारमा, त्यसै गरी ललिता परियार पनि सँगै हुनुहुन्थ्यो होइन?
हजुर, हामीसँग होइन, ललिता परियार भनेको कतारमा काम गर्ने बहिनी हुन्, उनी A to Z कम्पनीको मान्छे रहेछ।
हजुर।
अब कपुर बम चाहिँ हामीसँगै काम गर्ने हो, मैसँग मेरो हेल्पर लेबर हो, हामीसँगै काम गर्ने, मैले काम गराउने हो। उसको सबै थोक टाइम सिटदेखि लिएर उसको सबै थोक मैले हेर्ने हो, स्यालेरीसम्म मैले हेर्ने हो।
तपाईँ आज एकदम यहाँभन्दा अगाडि इन्टरभ्यू भनौँ अन्तर्वार्ता गर्नुभन्दा अगाडि एकदम आक्रोशित मोडमै हुनुहुन्थ्यो होइन? जुन ललिता परियारलाई चाहिँ अहिले त्यसरी चाहिँ भनौँ हेला गरे अथवा हेला भयो, उसलाई माइतीबाट पनि त्यस्तो टर्चर भयो, त्यस्तो अवस्थामा चाहिँ उसलाई माइतीबाट त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्न थियो भनिराख्नु भएको थियो। यो कुरा थाहा पाउनु पनि होइन, ललिता परियार अहिले घरबाट अथवा माइतबाट चाहिँ बाहिर हुनुहुन्छ।
हजुर, मैले हिजो अस्तिको दिन चाहिँ थाहा पाएँ, अस्तिको दिन माथि नै गएको थिएँ, उसको बाउसँग भेट पनि भयो। उसको बुवालाई मैले भनेको पनि हो, बाबा यो तरिका के गरेको भन्दाखेरि मैले लगेको होइन, उसको मामाले उठाएर लिएर गएको, उसको मामा नै जिम्मेदार हो भनेर भन्छ। अब जिम्मेदार अब कसरी जिम्मेदार हो बाबा? अब रक्सी खाएर अनि जथाभावी बोलेपछि छोरी बस्छ त, एक त बाहिरको पीडा, अर्को घरको पीडा, तेस्रो उसको छोराको पीडा, अनि के गरेको बाबा यस्तो खालको व्यवहार?
हजुर।
मान्छे अनि बुढो हुँदै गएपछि व्यवहार देखाउनु त भएन नि त, घरमा अलिक राम्ररी बस्नु, पीडा परेको मान्छेले सान्त्वना दिनु, अनि के हो बाबा? अनि यस्तो खालको गरेपछि अनि हामी चाहिँ तपाईँलाई भनेर 4-4 घन्टा हिँड्ने, 4-4 घन्टा यहाँबाट मोटरसाइकलमा लाग्छ त्यहाँ पुग्नलाई, त्यहाँसम्म जाने तपाईँहरूलाई सान्त्वना के हुन्छ कि केही गर्न सकिन्छ कि भनेर भेट्न, अनि तपाईँ चाहिँ उल्टै अनि रक्सी खाएर छोरी खेदाउँदै हिँडेपछि हामी चाहिँ कसरी जानु त्यहाँनिर, के गर्न जानु पर्ने?
उहाँले त अनि मामाले लिएर गएको भनेर तपाईँलाई भन्नुभएको छैन?
हजुर, हामीले त मामाले लिएर गएको भन्दै थिएँ बाबाले।
के भयो तपाईँले अहिले समग्रमा बुझ्दा चाहिँ के के भएको रहेछ?
अब बाबै रक्सी खाने अनि छोरालाई अब ढुङ्गा पछारेर मारिदिन्छु भन्ने सानो नानीलाई अनि त्यस्तो शब्द बोलेर रहेछन्।
सानो नानीलाई त्यस्तो शब्द नि बोल्नु भएछ?
अब त्यो भनौँ न त्यहाँ छिमेकीहरू साथीभाइहरू त्यहाँ बुझाएर त्यस्तै भन्थ्यो, ललिता बहिनीले त्यसै भन्थिन्। अब त्यो रहेछ। अब त्यो नानीलाई ढुङ्गामा पछारेर मार्नुभन्दा आफ्नो बुद्धिलाई चाहिँ ढुङ्गामा पछार्नु नि पहिला बाबै, त्यो रक्सीको बोतल चाहिँ लगेर ढुङ्गामा पछार्नु, अनि कतै बुद्धि आउँछ कि।
हजुर।
अब त्यो सानो नानीले के बिगारेको छ र ढुङ्गामा पछार्नु बाबै? अनि अब यस्तो खालको व्यवहार गरी छोरी बस्छ त, त्यही माथि कति अब मनको पीडा त छँदैछ, अनि वनको पीडा त त्यसै अर्कोले दिएको छ, घरको पीडा नै भएपछि मान्छे कहाँबाट बाँच्छ त, कसरी बाँच्ने हो? अलिक यसो बुझेर सान्त्वना दिने, राम्रोसँग राख्ने, त्यो नानीलाई हुर्काउने पढाउने, अब नगर्ने गल्ती त गरिगयो, बिग्रिने काम त बिग्रिगयो, सक्नेसम्म त सपार्नु पऱ्यो नि त बाबै। अब बेहोरा त देखाउनु भएन नि त त्यो रक्सी खाएको झोकमा।
अब जस्तै भनौँ कपुर बम र तपाईँ चाहिँ भनौँ उहाँ सँगै हुनुहुन्थ्यो होइन, अहिले कपुर बमले पनि उसलाई यसरी छोडेर गएको फरार भएको अवस्था छ।
हजुर
अहिले अब माइतबाट पनि उहाँलाई खेदाएको अवस्था छ।
हजुर हजुर,
यसो बुझ्दाखेरि अब उहाँको झन् लाइफ कस्तो होला ल भन्नु त? अहिलेसम्म त उहाँ यत्रो पीडामा हुनुहुन्थ्यो, तीमाथि यो 20 दिनको भनौँ उहाँमा सुत्केरी हुनुहुन्छ होइन, अब त झन् उहाँको त बेहालो हुने भयो नि त।
होइन, अब त्यो त उसको परिवारले बुझ्नुपर्ने कुरा, सबभन्दा त कति सम्झाउने हो कपुर बमलाई पनि, कपुरलाई पनि।
एकचोटि तपाईँले राम्रो तरिकाले भनिदिनुहोस् यहीँबाट कपुरलाई।
भाइ म तेरो बड्डा बोलेको हो है, चिन्यो पनि होला, अब अस्ति पनि कुरा भयो फोनमा, थपक्क आऊ, यार यस्तो हालत पारेर नराख न, कमसेकम यो बच्चालाई खाना लाउन त पठाइदेऊ। बिजोग छ, साह्रो बिजोग छ। हामी भेट्न गइरहेको छौँ, 2-4 रुपियाँ हामीसँग भएकोलाई दिएर आउँछौँ। अब हामी पनि आफै खुद पीडामा म गएर अब यसरी आउनु पऱ्यो नि भाइ, सधैँभरि लुकेर त बस्न सकिँदैन नि त। लुकेर बसेर के गर्नुहुन्छ? लुकेर बसेर काम छैन। त्यो बहिनीसँग पनि हिजो कुरा भयो तपाईँहरूको, त्यो बहिनी पनि त्यस्तै पीडामा रहेछ, माथि जेठी बहिनी पनि। अनि दुईतिरै रुवाएर चाहिँ के पाउँछ हौ तिमीले? केही पनि पाउँदैन, हासिल हुने केही पनि छैन। लास्टमा तिमीले पाउने भनेको जेल हो। त्योभन्दा जेलमा जाने भन्दा आएर मजाले आफ्नो बुढी छ, छोरो छ, दुईजना कसरी के गरी सकिन्छ त्यो सम्झौतामा आउने कोसिस गर्नु न। सम्झौतामा आउँ, बसौँ सबैजना। त्यो मिडियाकर्मी साथीहरू छ, ठिकै छ। उतातिर अब त्यस्तो भयो, आऊ न मसँग जाउँ, म लिएर जान्छु, जाने सँगै जाने सँगै बस्ने, मिलापत्र गरेर बस, त्योमा सबैको भलाइ छ के।
जस्तै मुगुमा चाहिँ तपाईँले उहाँको घर देखाएको छैन?
मुगु त म गएको छैन, तर उसको आमासँग उसँग कुरा भयो, कपुरसँग पनि कुरा भयो अस्ति। अब राम्रै कुरो गर्यो, बडा अब म पैसा सैसा पठाइदिन्छु, म आफै आउँछु भनेको छ। आउनु पऱ्यो नि त, अब आएर अब सबैलाई सर्ट आउट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाएर राख्छ भने त धेरै राम्रो नि, हामीले चाहेकै त्यही हो होइन?
जस्तै अब भनौँ न, ललिता परियारलाई अहिले एकदमै पीडामा हुनुहुन्छ, बिजोको अवस्था छ, उहाँको सहारा अहिले कोही पनि छैन होइन?
हजुर
अब उहाँलाई चाहिँ अहिले अन्यायमा पर्नु भएको छ, उहाँ एकदम ठुलो अन्यायमा पर्नु भएको छ। उहाँलाई अब झुक्याएर पेट बोकाइएको रहेछ होइन?
हजुर
भन्नुको मतलब उहाँलाई चाहिँ मैले बिहे गरेको छैन होइन, मेरो बिहा भएको छैन, म कन्या केटा हो भनेर चाहिँ उहाँले कतारमा चाहिँ प्रेम गर्नुभयो अथवा झुक्याउनु भयो, ढाँट्नु भयो र उहाँको गर्भ पनि बस्यो।
हजुर
तर नेपाल आइसकेपछि सबै कुराहरू प्रष्ट भयो, उहाँ पहिले विवाहित हुनुहुँदो रहेछ, उहाँको नानी पनि रहेछ कपुर बमको होइन?
हजुर हजुर।
यो त एउटा पाप होइन त ल भन्नु त?
पाप मात्रै होइन नि, यो त अपराध पो हो त। यसलाई पाप भन्न मिल्छ?
पुरै अपराध।
पुरै अपराध हो नि। ल उसलाई थाहा छैन अरे, केटीलाई त थाहा भएन होइन, केटीलाई त थाहा भएन, आफ्नो मन आफ्नो तन सबै सुम्प्यो, यहाँ त कि धन पनि दिएछ, तन मन धन सबै दिएछ केटीले होइन।
हजुर हजुर
उसले त्यत्रो भरोसा र विश्वास गरेर केटालाई आफ्नो सबै सुम्पेपछि केटालाई त कमसेकम रियलाइज हुनुपर्छ नि, थाहा हुनुपर्छ नि त, मेरो ब्याकग्राउन्ड छ, मेरो ब्याकग्राउन्डमा मेरो छोरी छ, मेरो बुढी छ, त्यो पनि बहिनी दलितकी छोरी हुन् होइन।
हजुर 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 हजुर
यसलाई भोलि घरमा लगेर मैले कसरी सक्छु राख्नलाई, सक्दिनँ नि त। ती कुराहरू मनन गरिदिएको भए आज स्थिति नै आउँदैन थियो होइन।
आउँदैन यो।
केटाको धेरै गल्ती देखिन्छ है, गल्ती केटाको अब धेरै नै देखिन्छ, केटीको मात्रै गल्ती पनि भन्दिनँ, केटाको मात्रै, केटीको पनि गल्ती हो।
छ।
ब्याकग्राउन्ड अब बुझ्नु पर्थ्यो उसले पनि। अब कतारमा नेपालको मान्छेलाई कतारमा अब उसले कोसँग ब्याकग्राउन्ड बुझ्ने, जति केटाले भन्ने त्यति मात्रै उसले पनि सुन्ने हो होइन।
हजुर हजुर
त्यही कारणले दुर्घटना घटेको क्या। आज हिजो एउटा टिभीमा एउटा अर्को पनि न्युज आइरहेछ, मैले बिरु दाईको न्युज हेरेको थिएँ। त्यो एउटा बहिनी दुबईमा गएर पेट बोकेर आएर अहिले 6-7 सालको 4-5 वर्षको बच्चा जन्माएर बसेको रहेछन्, के विश्वकर्मा हो, अब नाम त अब थाहा भएन मलाई। बहिनी तपाईँ र ललिता परियार लगभग उस्तै उस्तै हो, ललिता परियारलाई झुकिएर तपाईँ झुकिएर अब अहिले नेपालमा आएर तपाईँलाई रुएर केही फाइदा छैन।
हजुर
किन छैन तपाईँलाई के भन्छु भनेदेखि म त्यो दुबईको ठाउँमा म त धेर गएको छुइनँ, बिएमएस टेक्निसियनको ट्रेनिङ लिँदाखेरि बरदुबईमा गएर 6 महिना बसेको छु म।
हजुर।
बरदुबईको ट्वेनमा भनेर म त्यहाँ 6 महिना बसेको छु। अब नेपाली केटीहरूको चलन त्यही हो, नेपाली केटाहरू हेर्न हेर्ने गएर बङ्गाली, अनि त्यहाँबाट त्यो माथि मुस्लिम, अनि त्यस्तोसँग सम्बन्ध जोडेपछि तपाईँलाई धोका हुँदैन, तपाईँलाई सबै स्योरै हुन्छ भन्ने कसरी चिताउनु भयो? अब तपाईँको जिन्दगी के हुने, प्लस त छोरीलाई के गर्नुहुन्छ? मिडियाबाजी गर्नुभन्दा पहिला सटक्क उसो घर चाहिँ आउनु न, कहाँ जानुपर्ने हामी जान्छौँ, को केटा हो हामी पनि हेरौँ न कस्तो रहेछ मान्छे।
अब जस्तै ललितालाई चाहिँ न्याय दिनको लागि अब मुगु जानु परेमा तपाईँ जाने कि नजाने?
म जाने हो, म त जान्छु, मसँग एक पैसा नहोस्, म पीडामा छु है, मैले के गरेर जानुपर्छ, त्यो बहिनीको लागि लड्नुपर्छ लड्ने हो, मर्नुपर्छ मर्ने हो, तर म जान्छु। किनभने भोलि त हाम्रो पूर्वको चेली त आज यस्तो गर्व यस्तो स्थितिमा छ होइन, भोलि पश्चिमको चेलीलाई उसले गर्दैन भन्न के सकिन्छ?
हजुर हजुर
सकिन्छ? कोही छ?
सकिँदैन सकिँदैन।
छैन नि त। अनि गाउँभरि भोलि त्यसले आज एउटालाई, भोलि अर्कोलाई, पर्सि अर्कोलाई, अनि के गर्नु त? बाख्रा पाठा हो र छोडेको साँडे हो र त्यो साँडे त छोडेको होइन होला, एउटा बन्धन म त राख्नु पऱ्यो नि त।
हजुर।
अब कपुर बमको म आमालाई पनि के भन्छु, म हिजो हजुरसँग कुरा भएको थियो मेरो, अस्तिको दिन भएको थियो, अस्तिको दिन अब म कुरा भएको थियो हजुरसँग, हजुरले अब कपुरलाई पठाइदिन्छु भन्नुभएको थियो, छिटै गरी पठाइदिनु होला, यहाँ बहिनीको साह्रो पीडा छ।
कहिले भएको कुरा? के भन्नुभयो
र कपुरलाई भन्दाखेरि दादा बड्डा म पैसा पठाइदिन्छु, अलिकति पहिला म खाने खर्च पठाइदिन्छु, त्यसपछि म बिस्तारो पैसा खोजेर आउँछु भन्दै थिएँ।
कपुरले?
अनि कपुरले त्यो होइन कता, बड्डाले भनेको कुरा त कमसेकम मान, उहाँ त हरेक कुरा मान्थे त, तेरो लागि त 10,000 मान्छेसँग लडेको होइन म त्यहाँ, सबैले साइडबाट निकाल भन्दाखेरि पर्दैन, मेरो साइडमा म लान्छु भनेर भनेको होइन, मैले लिएर आएको होइन। त्यही मनन गरेर आइज भाइ जाउँ सँगै, दुईजनाले ले, त्यो बुइनलाई पनि ले, जेठी बुइनलाई पनि ले, अस्ति रुँदै थियो फोनमा, लिएर आइज, दुइटालाई लिएर हिँड्न, मिलाएर गरौँ न कुराकानी, मिल्दा सबै थोक हुन्छ। अब यहाँसम्म त आइहाल्यो त, दुनियाँ बेइज्जत हुनु त भइसक्यो त, अब पनि इज्जत कमाउने काम त गर न यार, कमसेकम आऊ न।
धेरै धेरै भयो नि त, उहाँलाई त्यसरी बोलाएको पनि धेरै भयो, तपाईँले मात्रै होइन धेरै पहिलादेखि अरू अरू सबैले बोलाए, तर पनि उहाँले किन यो कुरा सुनी सुनी पनि नसुने जस्तो गर्नुभयो?
अब उसले नसुनिकन गर भने अब रेपेस गरेर एउटा दायर गर्ने हो, म त त्यही भन्छु, सल्लाह त्यही दिन्छु।
जसरी हुन्छ तपाईँ ललितालाई न्याय दिनको लागि अघि बढ्नुहुन्छ
अब गर्नु त के गर्नु, त्योभन्दा उपाय छैन त।
होइन? त्यही त गर्नु परेमा, उहाँ जानु परेमा अथवा उसलाई कसरी ल्याउनु परेमा तपाईँको हेल्प अथवा तपाईँले गर्न सक्ने सहयोग छ भने तपाईँ तयार।
म गर्ने, म तयार हो, म हमेसा।
जस्तै अब ललिताको बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब एउटी चेलीलाई झुक्क्याएर त्यसो गरेको उसले जानी जानी पनि होइन, ऊबाट पनि गल्ती भयो होइन, तर पनि त आफूले जन्माएको छोरीलाई त्यतिसम्म भन्न सक्नुभयो होला त ललिताको बुवाले?
ललिताको बुवा हजुर,
त्यो कुरा तपाईँलाई ललिताले भनेको कुराहरू सबै साँचो जस्तो लाग्यो?
मलाई चाहिँ ललिताको बुवाको पारा हेर्दा चाहिँ साँचो जस्तो लाग्यो, तर ऊ जाँडको सुरमा मात्रै बोल्ने रहेछ। फेरि जाँड खाएपछि सबै थोक कुरा आउँछ, जाँडको तालमा के भनेको बाबै, अब जाँड खाएर त्यो खालको कुरो त भन्नु भएन।
हजुर।
एक त उसैलाई त्यत्रो पीडा त झन् तपाईँलाई सान्त्वना दिनुपर्नेमा, अनि त्यो खालको प्रविधि गरेपछि तपाईँ र त्यो कपुर बममा के फरक रह्यो? उस्तै उस्तै देखिन्छ नि त।
भनेपछि कपुर बम र ललिताको बुवा एउटै हो?
अनि जाँड खाएर एक त छोरी पीडामा छ, जाँड खाएर छोरोलाई ढुङ्गामा लगेर पछार्छु, अब तँलाई मार्छु, भात खुवाउँ, खाना दिने यहाँबाट भाग भनेपछि
उहाँले मार्छु चाहिँ भन्नु भएन त, मर्न जा बरु झुन्डेर मर कि यहाँबाट घरबाट निस्केर जा।
कुरो त उस्तै भइगयो नि त, कुरो एउटै भएन, मर्न जाएर मारेर फ्याँक्नु कुरो त उस्तै भइगयो नि।
ललिताको भनाइ चाहिँ त्यो छ। अब बुवासँग हामीले बुझ्न बाँकी नै छ यो विषय, हामी बुझ्छौँ।
मैले त बुझिसकेको अस्ति गएर होइन, मार्न चाहिँ अब त ढुङ्गामा पछारेर त के मार्थ्यो होला बाबेले, जाँडको तालमा बोलेको, बाबे यो खालको कुरा नगर्नु, अहिले सोसियल मिडियाको जमाना छ, भरे गएर तलमाथि के भयो भने बाबे नै पहिला ढुङ्गामा के पर्नुहुन्थ्यो, बाबे चाहिँ जाने हो, अलिक सोच विचार गरेर बस्नु होला।
अब ललितालाई के भन्नुहुन्छ? अहिले पीडामा हुनुहुन्छ, एकदम रोइराख्नु भएको छ, हिजो पनि एकदमै धेरै रुनुभयो उहाँ।
बुने अब मसँग कुरा भइरहेछ, बुने नरौ, हेर म यस्तो हुन त छोरी मान्छेको मुटु कमलो हुन्छ भन्छ, हेर म यस्तो पीडामा परेर त हाँसेर तिमीहरूलाई भेट्न जान्छु, 4-4 घन्टाको बाटो है, साथीभाइसँग डुलेर हिँड्छु, हाँसेर बोल्छु, खान्छु होइन, सबैसँग डुल्छु भने तिमी त अब एउटा दाईको छहारीमा छौ, बस, सक्दो सहयोग हामीले गरिरहेकै छ, त्यो बच्चालाई दुध छोड्नेसम्म बनाऊ 2 वर्ष 2.5 वर्षको, त्यसपछि अब म आफ्नै लेमिराज कम्पनीमा म भनेर म भिसा निकालिदिन्छु भनेकै छु, पासपोर्ट छँदै होला, त्यसको लागि टेन्सन नलियो।
हजुर।
सङ्घर्ष नै हो जिन्दगी नै, सङ्घर्षको दोस्रो नाम, जिन्दगीको दोस्रो नाम सङ्घर्ष। सङ्घर्ष गर्न छोड्नु हुँदैन, सङ्घर्षपछि भोलि के थाहा, सुनौलो बिहान चाहिँ तिम्रो छोराले देखेको छ कि, अब के गर्नु, गल्ती त गरिहाल्यौ, अब गल्तीको सजाय त अब भोग्नै पर्छ, चाहे तिमीले होस् चाहे मैले होस्।
हजुर।
मैले यहाँ बिना गल्तीको सजाय भोगिरहेको छु, तिमीले त गल्ती गरेको हो नि त, गल्तीको सजाय त पाउनुपर्छ, त्यही हो तिम्रो सजाय। त्यो छोरालाई राम्रोसँग पढाऊ, बस, धेर रुएर नबस, उसलाई बढाउने काम गर। रोयो भने रुँदा रुँदा आँसु सकिन्छ, मान्छेको दुःख सकिँदैन। रोएर के गर्नु, रोएर कहिले पीडा दुःख हल हुने भए त म नै रोएर हिँड्थेँ होला नि, भनेको छैन।
धेरैजना नेपालीहरू जो ललिताको विषयलाई चिन्तामा लिनु भएको छ अथवा यो कपुर ललिताको जुन ललितालाई अहिले भनौँ मार्का परेको छ अथवा पिरमा हुनुहुन्छ, यो विषयलाई लिएर चाहिँ धेरैले चिन्ता व्यक्त पनि गरिराख्नु भएको छ। सबैजना सहयोग गर्न पनि इच्छुक पनि हुनुहुन्छ। धेरैजना दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
म चाहिँ दस औँला जोडेर भन्छु, हेर्नु हामी सबैको छोरी चेली हो, मसँग त दिनुलाई त्यो बहिनीलाई केही छैन है, भन्न र बोल्न बाहेक म केही गरिदिन सक्दिनँ, म आफै पीडामा छु, मेरो पनि स्थिति तनाव छ, घरमा न केही छ न कसो छ है, म डिप्रेसनमा गएको मान्छे त्यो बहिनीलाई हेरेर पनि मैले धेरै पाठहरू सिकेँ।
हजुर।
सबजना भन्छु हेर्नु, तपाईँ हामीले गल्फमा कमाएको एक हप्ता रक्सी खाने पैसा रक्सी नखाऊँ न, एक दिन चिया नखाऊँ न, एक दिन हामीले नास्ता नखाऊँ न, एक एक दिनको पैसा कति हुन्छ, 2 रुपियाँ 4 रुपियाँ 8 आना 10 रुपियाँ 20 50 रुपियाँ, प्लिज हेल्प गरिदिनु।
हजुर।
सुत्केरी छ, चिसोमा सुताइ छ, केही छैन कोठामा, म हिजो गएर हेरेर आएको, केही छैन हामीसँग पनि, अब दिउँ भने केही थिएन, त गएर म हेर्नु सिवाय केही गर्न सकिनँ, प्लिज सकिन्छ भने हेल्प गरिदिनु, आफ्नै पीडा छ।
तपाईँको पनि आफ्नै पीडा छ।
म के भन्छु मेरो कम्पनीको साथीहरूलाई, एसएफसीको सबै साथीहरूलाई भन्छु, भाइ बेसिकली चन्द्रेलाई, भाइ हाम्रो संस्थामा पैसा उठेको होला है, एसएफसीको भाइ पैसा उठेको होला संस्थामा, मेरो ब्याजको पैसा एक महिनाको कति हुन्छ, सबैले एकपल्ट जसरी म टोक्री थाप्थेँ अर्काको लागि, आज ललिताको लागि टोक्री थापिदेऊ है। टोक्री थापेर मिडियामा हेर्दाखेरि हाम्रो भाइहरूलाई जसैलाई पठाइदिए पनि हुन्छ, मलाई पठाउनु पर्दैन, भाइहरूलाई जसैकै नाममा पठाइदिनु, त्यति गर्न सक्छौ तिमी। म प्लस म पनि भरे फोन गरिदिउँला कम्पनी हुँदी केटाहरूलाई, त्यति चाहिँ गरिदेऊ है, सक्छौ। छैन लाउने लुगा पनि छैन, खाने घाँस पनि छैन, त्यो बच्चाको पनि त्यस्तै स्थिति छ, के गर्नु, गल्ती मान्छेबाटै हुँदो रहेछ भाइ।
त्यही भन्न चाहनुहुन्छ होइन?
त्यही भन्छु म।
दर्शकहरूलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ, कृपया अहिले ललिता परियारको बिचल्ली भएको छ, उहाँलाई न माइतीको सहारा छ अहिले, न आफ्नो श्रीमानको कपुर बमको सहारा छ। अहिले उहाँ एकदम बिजोको अवस्थामा चाहिँ बसिराख्नु भएको छ, झापाको बिर्तामोडमा हुनुहुन्छ र जो दाई हुनुहुन्छ उहाँले चाहिँ भनौँ कपुर बमलाई मजाले चिन्नुहुन्छ। उहाँले अहिले तपाईँहरू सबैजनालाई, त्यसै गरी उहाँका आफ्नै साथीहरूलाई, विदेशमा भएका साथीहरूलाई पनि अनुरोध गर्नुभयो, कृपया सबैजनाले चाहिँ सकेको सहयोग पठाइदिनु होला अथवा कसरी हुन्छ पैसा उठाएर भए पनि पठाइदिनु होला भनेर उहाँले आफ्नो साथीलाई अनुरोध गरिरहँदा तपाईँहरू जो कोही हेर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले पनि कृपया सकेको सबैजनाले ललिता परियारलाई सहयोग गरिदिनु होला र यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सहयोगी मन भएका व्यक्तिहरूमा चाहिँ यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।